नमस्कार साथीहरू, नजिकिँदै गरेको नेपाल टेलिकमको परीक्षालाई लक्षित गरेर तयार पारिएको प्रथम पत्र नमुना प्रश्नपत्र सेट 2 मा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। यदि तपाईले नेपाल टेलिकमको तयारी गरिरहनु भएको छ र ओन्ली 10 रुपिस पर सेट अनलाइन इक्जाममा सहभागी हुन चाहनुहुन्छ भने यो स्क्रिनमा देखाएको व्हाट्सएप नम्बरमा तपाईले व्हाट्सएप गर्न सक्नुहुन्छ। डेली 2 सेट अनलाइन इक्जाम र त्यसको फिडब्याक PDF सबै उपलब्ध हुन्छ है त साथीहरू। हेर्छौँ क्वेसन नम्बर 1 मा रहेको छ, समूह आई र आई बीच जोडा मिलान गरी सही विकल्प छान्नुहोस् भनेर हामीलाई यहाँ भनेको छ। र यता दियो समूह आईमा महादेशहरू दियो हैन, विश्वका महादेशहरू दियो र त्यो महादेशमा रहेको जनसङ्ख्या, विश्वको कुल जनसङ्ख्याको कति प्रतिशत चाहिँ कुन महादेशमा जनसङ्ख्या रहेको छ भनेर भनेको छ। जस्तो एसिया भयो हैन, एसियाको त सबैभन्दा धेरै जनसङ्ख्या एसियामा छ हैन, मानिसको घर भनेर पनि एसिया महादेशलाई त्यही भएर चिनिन्छ। चीन भारत देशहरू एसियामा नै छन् हैन, पाकिस्तान, नेपाल, बङ्गलादेश यी धेरै जनसङ्ख्या भएकै देशहरू हुन्। र यसमा हेऱ्यौँ भने हामीले एसियाको चाहिँ पक्कै पनि 59.5% नै हो, एकको एक हुने भयो, एकको एक त यहाँ धेरैमा छ। त्यस पछाडि युरोप भन्यो र युरोपमा कति छ त भन्दा युरोपमा चाहिँ 9.6 छ है त, 9.6% रहेको छ, बीको 2 भयो। अफ्रिकाको 17.2%, दोस्रो बढी भएको अफ्रिका है त साथीहरू, दोस्रो बढी जनसङ्ख्या भएको महादेश भन्यो भने त्यो अफ्रिका हो। अफ्रिकामा पनि जनसङ्ख्या एकदमै धेरै छ, उत्तर अमेरिकामा पनि धेरै नै छ है त। उत्तर अमेरिकामा चाहिँ 7.6% रहेको छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो दुईवटा चाहिँ उस्तै उस्तै छ हैन, युरोप र उत्तर अमेरिका 9.6 7.6। भनेपछि हाम्रो एन्सर के हुनु पर्यो भनेपछि ए को 1, बी को 2, सी को 3, डी को 4, अप्सन यो डी चाहिँ राइट एन्सर हुन्छ। नेक्स्टमा हेर्छौँ, नेपालबाट सबैभन्दा नजिक रहेको देश कुन हो भनेर भन्यो। नेपालसँग चीनको पनि सिमाना जोडिएको छ, भारतको पनि सिमाना जोडिएको छ, तर पनि यी दुईवटा देशमा चाहिँ यो भारतलाई 10 गजा भन्ने त्यो बिचमा ठाउँ रहेको छ मात्रै, त्यति मात्रै। सो भारतलाई चाहिँ नेपालको सबैभन्दा नजिकको देश मानिन्छ, दोस्रोमा चाहिँ चीन है त, तेर्सोमा चाहिँ बङ्गलादेश हुँदै भुटान भयो। नेक्स्टमा हेर्छौँ यसको राइट एन्सर के भयो त क्वेसन नम्बर 2 को भन्दा नेपालबाट सबैभन्दा नजिक रहेको देश चाहिँ भारत नै हो। वडा सङ्ख्याको आधारमा सबैभन्दा ठुलो उपमहानगरपालिका कुन हो है? वडा सङ्ख्याको आधारमा सबैभन्दा ठुलो उपमहानगरपालिका कुन हो भनेको छ। घोराई उपमहानगरपालिका हो त? होइन, यो त जनसङ्ख्या क्षेत्रफलको आधारमा भयो। त्यसै गरेर हामीलाई चाहिएको चाहिँ वडा सङ्ख्याको आधारमा हो, कलैया उपमहानगरपालिका हो। अप्सन डी चाहिँ यसको राइट एन्सर हुने भयो। नेक्स्टमा हेर्छौँ, नेपाललाई भीमसेन थापाको पालामा कतिवटा जिल्लामा विभाजन गरिएको थियो? 23 जिल्लामा, 35 जिल्लामा, जिल्ला है साथीहरू यो, र 39 जिल्लामा र 9 जिल्लामा। यसको राइट एन्सर हो अप्सन सी 39 जिल्लामा। दोस्रो जनआन्दोलनका प्रथम शहीद को हुन् भनेर भन्यो क्वेसन नम्बर 5 मा लखन थापा, दशरथ चन्द, बाबुराम आचार्य, उमेश चन्द्र थापा। यसको राइट एन्सर हो अप्सन डी उमेश चन्द्र थापा। गणेशको वाहन के हो? हात्ती, मयूर, बाघ, मुसो। गणेशको वाहन चाहिँ मुसो हो साथीहरू। पाण्डवहरू कुन वंशका थिए? सोम, हाङ, पाण्डव, कुरु। पाण्डवहरू चाहिँ कुरु वंशका थिए, अप्सन डी। संसारकै सबैभन्दा पुरानो कृषि उपज कुन हो भनेर भन्यो क्वेसन नम्बर 8 मा। यसको राइट एन्सर हो अप्सन ए भटमास हैन, मकै, कोदो, फापर भनेको छ, अप्सन ए नै हो है त। संसारकै सबैभन्दा पुरानो कृषि उपज भटमास। नेक्स्टमा हेर्छौँ क्वेसन नम्बर 9 मा रहेको छ, नेपालमा अलैँचीको उत्पादन सबैभन्दा बढी कुन जिल्लामा हुन्छ? झापा, पाँचथर, इलाम, गुल्मी। अलैँचीको चाहिँ कहाँ हुन्छ त? इलाममा हुन्छ है त। अप्सन सी चाहिँ यसको राइट एन्सर हुने भयो क्वेसन नम्बर 9 को। नेक्स्टमा हेर्छौँ क्वेसन नम्बर 10 मा रहेको छ, सिमसार दिवस कहिले मनाइन्छ? जनवरी 2, फेब्रुअरी 2, मार्च 2, अप्रिल 2 भन्यो। सिमसार दिवस चाहिँ फेब्रुअरी 2 मा मनाइन्छ। सो अप्सन बी चाहिँ यसको राइट एन्सर भयो। ओजन तह विनाशलाई कुन एकाइमा नापिन्छ? ग्राम, बिट, डब्सन, कुनै पनि होइन। यसको राइट एन्सर हो अप्सन सी डब्सन एकाइमा नापिन्छ। नेक्स्ट क्वेसन हेर्छौँ क्वेसन नम्बर 13 मा संयुक्त राष्ट्र सङ्घको विशिष्टीकृत संस्था र सो संस्था रहेको स्थानबीच जोडा मिलान गरी कोडबाट सही उत्तर छनौट गर्नुहोस् भनेर भनेको छ है त।
विश्व स्वास्थ्य सङ्गठनको चाहिँ कहाँ रहेको छ त? जेनेभामा रहेको छ। अन्तर्राष्ट्रिय श्रम सङ्गठनको पनि जेनेभामा नै रहेको छ है त। यी दुईवटा जेनेभा जेनेभा रहेछ। त्यसै गरेर खाद्य तथा कृषि सङ्गठनको चाहिँ रोम रहेको छ भने अन्तर्राष्ट्रिय मुद्रा कोषको कहाँ रहेको छ त? वासिङटन डिसी अमेरिकामा रहेको छ। भनेपछि सीको 2 हुन सक्यो हैन। यो सिधा सिधा पनि एन्सर हुने देखियो त? देखिएन। भनेपछि बीको चाहिँ 3 हुनु पर्यो है त। अरू त हेरेर काम छैन। बीको 3 हेरौँ पहिला। बीको 3 हुनु पर्यो हो, रोम हो। बीको 3 अप्सन बी पनि हुन सक्यो। यी दुईवटा मध्ये एउटा हुन सक्यो होइन। अर्को त्यसै गरेर अन्तर्राष्ट्रिय मुद्रा कोष सीको 2 हुनु पर्यो। सीको 2 भनेपछि अप्सन डी चाहिँ राइट एन्सर रहेछ साथीहरू। यसको अप्सन डी भयो है त। नेक्स्ट क्वेसन हेर्छौँ 14मा, फ्रिजमा कुन ग्यास पाइन्छ? Carbon, oxygen, nitrogen, ammonia. फ्रिजमा ammonia gas पाइन्छ, अप्सन डी। विद्युत तरङ्गको सिद्धान्त कसले पत्ता लगाएका हुन्? Newton, Michael Faraday, J J Thomas, Hertz. यसको राइट एन्सर हो अप्सन डी हर्ज है त। नेपालमा हाल जनसङ्ख्या वृद्धि दर ऋणात्मक भएको नगरपालिकाको सङ्ख्या कति रहेको छ भनेर भनेको छ। यसको राइट एन्सर कति हुन्छ साथीहरू? 49, 59, 69, 79 भनेर भन्यो। यसको राइट एन्सर हो 69 होइन, अप्सन सी यसको राइट एन्सर। नेपालको संविधानको कुन धारामा स्वच्छ वातावरण सम्बन्धी हकको व्यवस्था गरिएको छ? भाग 1 र भाग 3 भनेर राखेको छ सिलेबसमा। यो भाग 3बाट सोधियो मौलिक हक अन्तर्गतबाट होइन, नागरिक कर्तव्य र मौलिक हक। स्वच्छ वातावरणको हक चाहिँ कति हो त? धारा 30मा हो होइन। नेक्स्टमा हेर्छौँ, यसको यही भयो। नेपाल सर्वप्रथम कुन अन्तर्राष्ट्रिय संस्थाको सदस्य बनेको हो? संयुक्त राष्ट्रसङ्घ, इकाफे, विश्व बैंक, सार्क। यसको राइट एन्सर हो option B ICAFE. The political relation between Nepal and India नामक पुस्तकका लेखक को हुन्? नरेन्द्र मोदी, पुष्पकमल दाहाल, शिवशङ्कर मेनन, सुशील कोइराला भनेको छ होइन। अरू त यहाँ यी प्रधानमन्त्रीहरू लेख्यो होइन, अरू होलान् जस्तो छैन। यी शिवशङ्कर मेनन है त, मानेन हुन्छ, मेनन। अप्सन सी यसको राइट एन्सर भयो। शान्ति मुस्कानबाट सुरु हुन्छ भन्ने भनाइ कसको हो? आङसान सुकी, मदर टेरेसा, अरस्तु, सुकरात भनेर दियो। यसको राइट एन्सर हो option B Mother Teresa right answer हो है। यसमा हेर्छौँ 21मा, नेपालको संविधानमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान सङ्गठन रहने सम्बन्धी व्यवस्था कुन धारामा गरिएको छ? धारा 268 हो, अप्सन बी यसको राइट एन्सर। यो चाहिँ नसोधेको भए पनि हुन्थ्यो होइन, तर पनि यी पनि सङ्गठित संस्थाहरू अन्तर्गतकै सुरक्षा निकायहरू हुन्, त्यो भएर यो महत्त्वपूर्ण हुन सक्छ साथीहरू। नेक्स्टमा हेर्छौँ, BP Koirala memorial cancer hospital कुन देशको सहयोगमा निर्माण भएको हो भनेर भनेको छ। अब कुन देशको सहयोगमा हो त यो भन्दा भारत, अमेरिका, चीन, बेलायत भन्यो, चीनको सहयोगमा हो, अप्सन सी। T20 अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालका लागि 100 विकेट लिने पहिलो खेलाडी को हुन्? सन्दीप लामिछाने, किरण केसी, सोमपाल कामी, दिपेन्द्र सिंह ऐरी। यसको राइट एन्सर हो अप्सन ए सन्दीप लामिछाने। 21औं राष्ट्रिय धान दिवस 2081 असार 15 को नारा के थियो? उत्पादन मैत्री कृषि, खाद्यान्न उत्पादनमा वृद्धि, जलवायु मैत्री हैन, जलवायु मैत्री कृषि, धान उत्पादनमा वृद्धि, माथिका दुवै कुनै पनि होइन भनेर भन्यो। यसको राइट एन्सर हो अप्सन बी जलवायु मैत्री कृषि, धान उत्पादनमा वृद्धि। युरो कप 2024 को आयोजना कहाँ भएको थियो? जर्मनी, अमेरिका, रुस, क्यानाडा। यसको राइट एन्सर हो अप्सन ए जर्मनी। नेपाल दूरसञ्चार संस्थान कहिलेबाट कम्पनीमा रूपान्तरण भएको हो? विक्रमसम्म 2060 माघ 22 गतेबाटै हो। अप्सन ए नै यसको राइट एन्सर हुने देखियो है साथीहरू। नेक्स्टमा हेर्छौँ क्वेसन नम्बर 27मा रहेको छ, नेपाललाई कहिलेदेखि शून्य भोकमारी मुलुक बनाउने योजना रहेको छ? सन् 2024, 25, 26, 27 भन्यो। यसको राइट एन्सर हो अप्सन बी सन् 2025बाट। संसदीय समितिले तलका मध्ये कुन चाहिँ संवैधानिक आयोगको प्रतिवेदन लगायत अन्य काम कारबाहीको अनुगमन र मूल्याङ्कन गरी निर्देशन वा राय सल्लाह दिन सक्दैन भनेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग, लोकसेवा आयोग, राष्ट्रिय मानव अधिकार आयोग भनेको छ। राष्ट्रिय मानव अधिकार आयोग नै हो, अप्सन डी यसको राइट एन्सर हो त।
संसदीय समितिले तलका मध्ये कुन चाहिँ संवैधानिक आयोगको प्रतिवेदन लगायत काम कारबाहीको अनुगमन र मूल्याङ्कन गरी निर्देशन वा राय दिन सक्दैन भनेको छ? निर्वाचन आयोग है त। अप्सन बी यसको राइट एन्सर। त्यस्तै नेक्स्ट क्वेसन हेर्छौँ। क्वेसन नम्बर 29मा रहेको छ, नेपालको सङ्घीय संसदको प्रतिनिधि सभा प्रत्यक्षतर्फ एक एक जनाका दरले निर्वाचन हुने जिल्लाको सङ्ख्या कति रहेको छ भनेर भन्यो क्वेसन नम्बर 29मा। यसको राइट एन्सर हो अप्सन डी 35वटा। त्यसै गरेर हेर्छौँ क्वेसन नम्बर 30मा आइक्यूबाट रहेको छ है त। एसपिएलआइई भनेको छ। यसबाट पी जाँदा कति घट्यो त? -3 भयो होइन। पीबाट जाँदा फेरि माइनस कति भयो? -4 भयो। एल जाँदा, एलबाट आई जाँदा फेरि -3, यता -4 भएको छ भनेपछि -3 हुनु पर्यो। 5मा 3 घटाउँदा कति हुन्छ? ई 5मा पर्छ, 3 घटाउँदा 2 हुन्छ, 2मा बी पर्छ। सो बी चाहिँ यसको right answer option A. Next हेर्छौँ, यो सिरिजको 75औं स्थानमा कुन अक्षर आउँछ भनेर भनेको छ। ए दियो, एबी, एबिसी, एबिसिडी, 1 + 2 + 3 + 4 हुँदै गएको छ है, यसरी गएको छ। र यो 75को सबैभन्दा नजिकको सानो सङ्ख्या हामीले पत्ता लगाउनु पर्यो यसरी नै जोड्दै जाँदा, अर्थात् n plus 1/2 formula लगाएर पनि नजिकको आउने चाहिँ हामीले पत्ता लगाउनु पर्छ। र मलाई चाहिँ यो थाहा छ है, एन बराबर 11 माने भने 11 भनेको के हो त? हाम्रो 11मा के पर्छ भन्दा के पर्छ है, के पर्छ। र एन मान्ने हो भने 11 प्लस 11 भयो, 11 प्लस 1 12 भयो, बाई 2 गर्ने हो भने यसले यसलाई 6 चोटि काट्यो, 66 चाहिँ नजिकको आउँछ। यो चाहिँ हामीले यादै गर्ने हो है, यति गरेर निकाल्न नलाग्ने थाहा पाउनु पर्यो। भनेपछि अब 66मा के पर्दो रहेछ त? के पर्दो रहेछ, के टुङ्गिन्छ है 66मा, फेरि सुरु हुन्छ कि भन्ने चाहिँ तपाईँलाई लाग्ला। त्यस्तो हो भने यहाँ गएर चेक गर्न पनि सकिन्छ। यदि एन बराबर हामीले 3 मान्ने हो भने 3 प्लस 1 4, 4 बाई 2 2 हुने भयो, इन्टु 2 गर्दा कति हुन्छ? 6 हुन्छ। यो 6मा हाम्रो के हुन्छ त? सी टुङ्गिन्छ। यहाँ तपाईँले गर्नै सक्नुहुन्छ, 1 2 3 4 5 6 गरेर अरू चेक गर्दा पनि हुन्छ, 4 मानेर गर्दा पनि हुन्छ हैन, थाहा छैन भने 6 भने भइहाल्छ। अब 66मा के टुङ्गिन्छ, त्यसपछि पालो आउँछ ए, फेरि एबाट सुरु हुने हो हैन। यहाँ दिएको सिरिज अनुसार ए बी सी डी है, ई एफ हो, जी एच I J K L हुँदै जाने हो। अब हामीलाई 75सम्मको चाहिएको, 66मा यो टुङ्गियो, 67 68 69 70 71 72 73 जी भयो, 74 75मा त यो आई भन्ने पर्यो हाम्रो है, आई भन्ने पर्यो। सो हाम्रो राइट एन्सर के भयो त? आई पर्दो रहेछ भनेर हामीले थाहा पाउँछौँ है त, अप्सन डी। जहाजको बन्दरगाह जस्तै कारको के हुन्छ भनेको छ? ग्यारेज, अप्सन ए होइन। यो त अब के डिस्क्राइब गरिराख्नु। उपयुक्त विकल्प छानी म्याट्रिक्स पुरा गर्नुहोस् भनेर भनेको छ। यी दुईवटा जोडेर त्यसैको किप गरेर 64 आएको, 4को किप, 6को किप, अब 8को किप चाहियो हामीलाई, 8को किप हुन्छ 512, अप्सन डी। सीता र गीता कक्षामा मेरिटको आधारमा 13 र 9 स्थानमा पर्छन् भने कक्षामा जम्मा 35 जना छन् विद्यार्थी छन् भने उनीहरू पछाडिबाट क्रम पत्ता लगाउनु पर्नेछ, कतिौँ स्थानमा पर्छन् भनेको छ। यो चाहिँ के गर्ने, 36 हुने भयो, एक जोड्ने बेला यसमा माइनस 1 र 3 13मा पर्ने भयो सीता है। यदि यो घटाउँदा कति भयो, 3 हुने भयो होइन, यता त 3 हुने भयो, 2 र 3 23औँ स्थानमा, 23बाट सुरु भएको हुनु पर्यो। यता 36मा 9 घटाउँदा 27 हुने भइहाल्यो होइन। अप्सन कहाँ छ त यस्तो भन्दा अप्सन सीमा छ। सो सी चाहिँ हाम्रो राइट एन्सर हुने भयो। हरि टाउको टेकेर उभिएको छ, उसको अनुहार पूर्वतिर फर्किएको छ भने उसको बायाँ हात कुन दिशातिर फर्किएको छ भनेको छ। टाउको टेकेर उभिएको छ, उसको अनुहार चाहिँ पूर्वतिर फर्किएको छ भनेर भनेको छ। टाउको टेकेर पूर्वतिर फर्कियो भनेपछि नर्मल्ली पूर्वतिर त्यो फर्किएको भए उसको दायाँ बायाँ हात माथि पर्ने रहेछ भनेपछि टाउको टेकेर फर्किएको छ, ठ्याक्कै उल्टो हुने भयो भनेपछि तलतिर फर्किने भयो यो साइडतिर होइन, यो यतातिर। यो चाहिँ के हो त भन्दा तपाईँको दक्षिण हो, दक्षिण हो भनेपछि अप्सन डी हुने भयो। कम्प्लिट the given series भनेर भन्यो, हाम्रो कसरी बढिरहेको छ यो सिरिज भनेर हेरौँ। अब यहाँ 1बाट 2 बढ्यो, त्यसपछि 6 7 21 22 है, 66 67 हुँदै गयो हो। अब यो कसरी बढेको छ हेर्छौँ है त। पहिला डिफ्रेन्ट नै हेरौँ। 1 भयो, यता कति भयो 4 भयो, फेरि यता 1 भयो, यता चाहिँ तपाईँको 14 भयो हैन, 14 भयो, फेरि 1 भयो, त्यसपछि यसको 67 गयो। भनेपछि यसरी बढेको छैन, यो इन्टु 3 गरेको रहेछ। भने पछाडि योबाट तपाईँको यहाँ इन्टु 3 गयो, यो छोड्नु, त्यसपछि यसबाट यता 3 गयो, यसको यता 3 गयो, यसको यता पनि 3 जाने भयो, लास्टमा 1 हुनुपर्ने भयो है त साथीहरू हो, 1 हुनु पर्यो। 6 7 67 1 भएको यहाँ दुईवटा छ, त्यसो हो भने 67 तिया हुने देखियो। 67 तिया 7 तिया 21 को 1 हातमा लागेको 2 18 19 20। अप्सन सी चाहिँ यसको राइट एन्सर रहेछ साथीहरू। नेक्स्ट क्वेसन हेर्छौँ। नेक्स्ट क्वेसन रहेको छ 37मा रहेको छ, find out the number of triangle in the given भनेर भन्यो। यसमा कतिवटा रहेका छन् भनेको छ। यो नर्मल्ली यो यसमा चाहिँ कतिवटा हुन्छन् त तपाईँको 10वटा हुन्छन्, अनि प्रत्येकमा 1 2 3 4 5वटा छन्, प्लस 5 गर्दा 15 है त। यो दिएको चित्रमा 10वटा हुन्छन् भन्ने चाहिँ हामीले के गर्नुपर्छ त, यो चित्रमा 10वटा हुन्छन् भन्ने हामीले थाहा पाउनुपर्छ है त। यो जुन चित्र हामीलाई यहाँ दिएको छ यो चित्रमा चाहिँ 10वटा हुन्छन्, यो याद गर्ने। यो प्रत्येक भुजाले दुईवटा बनाउँछ, प्रत्येक भुजाले है 10वटा हुन्छ। अनि यहाँ काटिदिएको छ यसरी बिचबिचबाट हो, यहाँबाट काटेको छ भनेपछि यहाँ एउटा नयाँ बन्छ, यता पनि अर्को बनिहाल्छ, यता पनि अर्को बन्छ, यसरी बनेको छ। यो चाहिँ सोधेकै प्रश्न हो क्यारे यो। नेक्स्टमा हेर्छौँ 38मा रहेको छ 42को 56 जस्तै 72को कति हुन्छ भनेर हामीलाई दिएको छ है। अब यो कसरी बढेको छ भन्ने चाहिँ हामीले थाहा पाउनु पर्यो। यो चाहिँ तपाईँको 14ले काट्छ हैन, यो दुईवटैलाई खान्छ भने पछाडि 14 छका 14 छका नै 7 छका हुने भयो, 14 तिया हुने भयो हैन। यता 3 आयो, यता 3:4। अब यता पनि हाम्रो त्यस्तै एउटैले काट्ने चाहिँ हामीले हेर्न सक्छौँ। 9 एकको मात्रै डिफ्रेन्स छ यहाँ रेसियोमा, यता 9 8 72 हो, 9 8 72 भयो, 9 दशम 90 भयो, यो चाहिँ दुईवटाको डिफ्रेन्ट भयो। अब फेरि यसलाई त अझ पनि काट्छ होइन, भनेपछि यो 4 हुने भयो, is to 5 हुने भयो, भनेपछि अप्सन बी है त, बी नै यसको राइट एन्सर हुने देखियो। रेसियोबाटै चेक गर्ने यसमा। यो चाहिँ सम गरेको हो, प्लेस भ्यालुको सम गरेको हो, अरू केही पनि होइन। टी भनेको 20मा पर्छ, अघि हामीले हेरे जस्तै 1मा पर्छ, 2मा पर्छ, यो सबै जोड्दा 23 हुन्छ, त्यही 23 यहाँ लेख्यो। अब बी भनेको हामीले 2 भनिहाल्यौँ, ए भनेको 1 भनिहाल्यौँ, एल भनेको 12मा पर्छ, 12मा 3 जोड्नुहोस् 15 हुन्छ, अप्सन सी यसको राइट एन्सर है त। सजिला क्वेसनहरू थिए यिनीहरू चाहिँ। नेक्स्टमा जान्छौँ। एउटा किसानसँग 20वटा गोरु थिए, 11 बाहेक सबै मरे भने 11वटा बचे होइन। लुक्सिया तयारी कक्षामा पढ्ने कोठामा यति विद्यार्थीहरूले 150 जना विद्यार्थीले घर फर्किने बेला एक आपसमा हात मिलाउँदा कतिपटक हात मिलाइयो भनेर सोधेको छ। यसको फर्मुला के हुन्छ त, n minus 1/2 यही होला होइन। अब यस्तो हो भने हाम्रो के हुन्छ त, -1 हुन्छ है हात मिलाउनेमा चाहिँ, फेरि +1 हुँदैन। अब यसको आधा गर्ने हो भने 75 हुन्छ हो, 75 हुन्छ। एन माइनस 1 भनेको कति हुन्छ त, 1 4 9 हुन्छ। अब यति चाहिँ हामीले गुणान गर्नुपर्ने छ। यदि गुणान गर्नुभयो भने 9 पन्जे 45 हुन्छ, लास्ट 5 वाला एन्सर हुन्छ, यो हुँदैन, तर पनि यो गुणान गर्नुहोस्, एन्सर अप्सन ए आउँछ है त। गुणान गर्न त आउँछ तपाईँलाई। नेक्स्टमा हेर्छौँ फाइन्ड the missing alphabet भनेको छ। यो चाहिँ यसको दुना यो हो, यसको दुना यो हो भनेपछि यसको दुना हुनु पर्यो, अप्सन डी है त, 18 right answer. Which of the following diagram indicates the best relation among fruits, pear and grass भनेको छ। यो नास्पति भनेको हो। यो फ्रुट्स भित्रै चाहिँ तपाईँको के पर्छ, नास्पति पनि एउटा फ्रुट्स नै हो होइन, भनेपछि यस्तो हुने भयो। ग्रास भनेको चाहिँ डिफ्रेन्ट हो। सो यस्तो टाइपको कहाँ छ त भन्दा अप्सन डीमा छ, अप्सन डी राइट एन्सर हुन्छ। Which option can replace the question mark भन्यो, तर which odd out है त साथीहरू, चाहिँ हामीले यस्तो होइन, यहाँ तपाईँले क्वेसन हेर्दै थाहा पाउनु पर्ने हो है। यो चाहिँ हल्का मिस्टेक भएछ, सरी फर that.
यो चाहिँ ओड वन आउट हो, समूहमा नमिल्ने युनिक चित्र चाहिँ हामीले के गर्नुपर्नेछ त यहाँ पत्ता लगाउनु पर्नेछ। फरक हुनु भनेकै अरूभन्दा युनिक हुनु हो। अरू सबै एउटै किसिमका हुन्छन्, एउटै क्यारेक्टरका हुन्छन्, एउटा चित्र चाहिँ के हुन्छ त अरूभन्दा डिफ्रेन्ट हुन्छ। जस्तो तपाईँले यो जुन मसिनो भाग छ होइन, यो जुन कालो भागको यता मसिनो यता मोटो छ, यता मोटो यो मसिनो, यो मोटो यो मसिनो यहाँ देखिरहनु भएको छ। तर चित्रलाई यसैलाई रोटेट गरेर राखेको, तर एउटा चित्र चाहिँ रोटेट गरेर राखेको होइन। भनेपछि अब यो मसिनोबाट तपाईँ जस्तो मोटोबाट मसिनोतिर जानको लागि तपाईँ क्लकवाइज घुम्नुपर्छ है, क्लकवाइज घुम्नुपर्छ। मोटोबाट मसिनोतिर जान तपाईँ के गर्नु पर्यो, क्लकवाइज घुम्नु पर्यो। मोटोबाट मसिनोतिर जान क्लकवाइज नै घुम्नु पर्यो, मोटोबाट मसिनोतर्फ जान क्लकवाइज नै घुम्नु पर्यो, मोटोबाट मसिनोतर्फ जाँदा यहाँ पनि क्लकवाइज घुम्नु पर्यो, तर मोटोबाट मसिनोतर्फ जाँदा यहाँ चाहिँ एन्टी क्लकवाइज घुम्नुपर्छ। सो अप्सन डी चाहिँ अरूभन्दा के छ त डिफ्रेन्ट छ। यसमा हेर्छौँ 300 किलोमिटरको, सरी 3 किलोमिटरको कति प्रतिशत 600 मिटर हुन्छ भनेको छ। यसलाई पनि कि किलोमिटरमा लग्ने कि यसलाई पनि मिटरमा लग्ने। अब हामीले मिटरमै लगाउँ होइन, सजिलो हुन्छ। जस्तो यो 3 किलोमिटर भनेको कति हो त, 3000 मिटर नै हो, 3000 मिटर हो। यता 600 मिटर दिएको छ। अब 3000 मिटरको 600 मिटर कति हुन्छ भनेको छ। यो 600 चाहिँ 3000 जुनबाट निकाल्ने हो त्यसलाई तल राख्नुपर्छ होइन, इन्टु 100 त गर्नु पर्यो, पर्सेन्टमा निकाल्नु छ हामीलाई। यी तिनवटा जिराले यसको र यसको काट्यो, 3ले 60लाई काट्दा 20 हुन्छ, त्यही 20% आउने भयो है। अप्सन केमा भयो त साथीहरू यसको राइट एन्सर अप्सन सीमा छ है त, अप्सन सी यसको राइट एन्सर हुन्छ। नेक्स्टमा हेर्छौँ, नेक्स्टमा हेर्ने भयौँ हामीले भने पछाडि 46मा हेर्छौँ। 2 वर्ष पहिले उत्पादित रु 10 लाख पर्ने कारलाई हरेक वर्ष 20% छुटमा बिक्री गरिँदै आइएको छ भने यस वर्ष उक्त कारको मूल्य कति हुन्छ? हरासकट्टी गरिँदै आइएको जस्तो है त। यो चाहिँ 10 लाखमा किनिएको छ, 10 लाखको 20% 2 लाख हुन्छ हो, 2 लाख हुन्छ। एक वर्षपछि त्यसो भए कति हुने भयो त, यति छुट दियो भनेपछि घट्ने भयो, 8 लाख हुने भयो हो, 8 लाख हुने भयो। फेरि 8 लाखको 20% कति हुन्छ त भन्दा 160 हुन्छ, 160 यो भयो, 0 0 हुने भइहाल्यो है त, 0 0 0 1 1 10 100 हजार 10 लाख 1,60,000। यो 8 लाखबाट 1,60,000 घटाउँदा 6,40,000 हुन्छ, त्यही हो है त अप्सन सी। छुट घटाउँदै जाने, पहिला घटाउने, आएकोबाट फेरि घटाउने, 20% घटाउने 10 लाखबाट कति हुने भयो, 8 लाख हुने भयो। फेरि 8 लाखको 20% नै घटाउँदा कति हुने भयो तपाईँको बच्ने भयो कति त भन्दा 6,40,000 है त। 49 जना मानिसले एउटा रोड बनाउने दैनिक काम, ए 49 रहन्छ, 39 है त, 39ले एउटा रोड बनाउने काम दैनिक 5 घन्टाका दरले गर्दा 12 दिनमा सक्छन् भने हामीलाई 30 जनाले मानिसले दैनिक 6 घन्टाका दरले कति दिनमा सक्छन् भनेको छ। अब एकजनाको निकाल्छौँ हामीले है, एकजनाले 1 घन्टामा कति समय लाग्छ त, जे निकाल्नु पर्ने हो त्यो दिनलाई चाहिँ लास्टमा लेख्ने। जस्तो एकजनाले गर्ने हो भनेपछि 5 घन्टाकै दरले गर्दा धेरै समय लाग्छ, सो 12 इन्टु 39 हुन्छ है त, 39 नै हो। फेरि एकजनाले नै 1 घन्टा मात्रै गर्यो भने झन् बढी समय लाग्छ, सो धेरै निकाल्नुपर्छ, 5लाई माथि राख्ने। तर अब हामीलाई दिएको छ 30 जनाले गर्नुपर्नेछ, 30 जनाले 5 घन्टैका दरले 1 घन्टैका दरले गर्यो भनेपछि चाहिँ अलि कम समय लाग्छ, किनकि यहाँ मान्छे त बढे भनेपछि समय कम लाग्छ, तल राख्ने इन्टु 30 जनाले दैनिक 6 घन्टाका दरले भनेर भनेको छ। 6 घन्टाका दरले फेरि 6 घन्टाका दरले 30 जनाले 6 घन्टाका दरले गर्यो भने झन् थोरै समय लाग्छ, 6 तलै आउँछ है त। हामीलाई चाहिएको यति हो। यो चाहिँ तपाईँले कन्सेप्ट बुझ्नुभएको छ भने यो यता लेखिराख्नु पर्दैन। यति हुन्छ। 6ले यसलाई काट्छ, 2 चोटि काट्छ हो, 5ले यता 6 चोटि नै काट्छ, 5 6 30, 2ले यता 3 चोटि काट्छ, 3ले 39लाई 13 चोटि काट्छ, भनेपछि हाम्रो बच्यो 13 है। 13 चाहिँ के हुने भयो त, राइट एन्सर हुने भयो अप्सन बी। सुरुका 10वटा घन सङ्ख्याको एकफल कति हुन्छ भनेर भनेको छ। यो चाहिँ कति हुन्छ, n n plus 1/2 को यो चाहिँ के हो त, स्क्वायर हो होइन, यतिको स्क्वायर हुनुपर्छ भने पछाडि यो यतिको स्क्वायर है त। सूत्र चाहिँ यो हो। अब यहाँ एन कति दिएको छ, यहाँ 10 दिएको छ हैन, 10 यो लेखेन, यो 10 भयो, 10 प्लस 1 बाई 2 को के हुने भयो त? स्क्वायर हुने भयो। अब यसले यहाँ डाइरेक्ट काटिदिन पाइयो, 5 भयो, यता 11 भयो, 11 पञ्चे 55 हो। 55 को स्क्वायर हामीलाई चाहिएको, 55 को स्क्वायर त कति हुन्छ? 30 25 हुन्छ। अप्सन ए यसको राइट एन्सर। नेक्स्ट क्वेसन हेर्छौँ। नेक्स्ट क्वेसन रहेको छ 49मा, प्रश्नवाचक चिन्ह भएको स्थानमा कुन विकल्प उपयुक्त हुन्छ भनेको छ। यहाँ 3बाट 3वटाले बढ्यो, यता पनि 3वटैले बढ्यो र 9वटा पुग्यो। यहाँ हेर्नुभयो भने यता कति छ? 6वटा छ, दुईटाले घटेर 4 भयो, फेरि दुईटाले घटेर एउटै रेसियोमा घटेको छ हैन, एउटै फर्मेटमा छ। यता 3वटा छ, दुईवटा गयो, दुईटाले घट्यो, एउटाले घट्यो हैन, एउटाले घट्यो भनेपछि यता पनि एउटाले घटेर बी हुने भयो, एउटा मात्रै बच्ने भयो। नेक्स्टमा हेर्छौँ, दिएको मेट्रिक्समा खाली स्थानमा कुन विकल्प उपयुक्त हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। अब यसमा गोलो हैन, यो चाहिँ पञ्चभुज छ कि षट्भुज हैन, यस्तो भुजावाला छ, यो चाहिँ गोलो नै छ, यता त्रिभुज छ, योमा पनि तिनै दोहोरिएको छ भनेपछि यहाँ त्रिभुज चाहिँ छैन भनेपछि माथि चाहिँ तपाईँको के हुनु पर्यो? तपाईँको माथि चाहिँ त्रिभुज हुनु पर्यो, माथि त्रिभुज नभएको मिल्दैन। अनि खुट्टा हेर्नुभयो भने तपाईँले दुईटै खुट्टा माथि, दुईटै खुट्टा तल, तल र माथि हो, दुई तल र माथि हैन, माथि तल, यही रिभिजन भइरहेछ भनेपछि अब तल फर्कियो, तल माथि फर्कियो, तर माथि फर्किएको छैन। हामीलाई चाहियो अब माथि फर्केको, डाइरेक्ट यो हेरे पनि एन्सर आइहाल्दो रहेछ है त। अप्सन डी यसको राइट एन्सर। ओके साथीहरू, इक्जाममा सहभागी हुन नबिर्सनु होला। See you again with next video. Bye.